आज 29 तारिक सेप्टेम्बर 2024 सन्डे सर्भिसमा तपाईँहरूलाई स्वागत गर्दछौँ। र अहिलेसम्ममा हामीले चर्चको बारेमा हामीले जो प्रकाशित वाक्यको 2 र 3 मा लेखिएको सातवटा चर्च मध्येमा हामीले तीनवटा चर्चको बारेमा सुनिसकेका छौँ। थियाटाइराको मण्डली, रेभलेसन, प्रकाशित वाक्य 2 अध्याय त्यसको 18 देखि 29 पदसम्म आएको छ। र थियाटाइराको मण्डलीको विशेष गरिकन धेरैजनाको विद्वानहरूको चाहिँ एक मत प्रायःको मिल्छन्, त्यो चाहिँ के हो भने थियाटाइरा भन्ने सहरमा चाहिँ कसरी मण्डली सुरु भयो होला भनेर चाहिँ उनीहरूको एउटा मत छ। र त्यो चाहिँ प्रेरित 16 अध्यायको 14 पदलाई प्रायःले लिन्छन्, किनभने प्रेरित 16को 14 अध्यायमा चाहिँ लेखेको छ, यहाँनिर म पढ्दैछु यो चाहिँ, अनि थियाटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वरभक्त स्त्रीले हाम्रो वचन सुनिन्। पावलले बोलेको कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो भनेर यहाँ लेखेका छन्। यो प्रेरित 16को 14 अनुसारले हेर्नु हो भनेदेखिलाई चाहिँ सायद त्यो थियाटाइराको सबैभन्दा पहिलो कन्भर्ट अथवा पहिलो प्रभुलाई चिन्ने एउटा स्त्री चाहिँ लिडिया भनेर हामी बुझ्न सक्छौँ। र धेरैजना विद्वानको भनाइ के छ भने यो थियाटाइराको चर्च चाहिँ लिडियाको मार्फत अथवा लिडियाद्वाराबाट चाहिँ यो चर्च सुरु गर्यो होला भनेर चाहिँ धेरै विद्वानहरूको अथवा धेरै बाइबल स्कलर्सहरूको एउटै मत हामी देख्छौँ। त परमेश्वरले लिडियाको कारणले सायद थियाटाइरा सहरमा मण्डली स्थापना गरेको एउटा प्रष्ट रूपमा नलेखे तापनि पनि, तर हामी यो कुरा प्रेरित 16को 14 अनुसार चाहिँ हामी यो अनुमान गर्न सक्छौँ कि यो थियाटाइराको मण्डली अथवा त्यो चर्च चाहिँ त्यहाँ चाहिँ लिडियाको द्वाराबाट चाहिँ सुरु भएको हुनसक्छ। अब थियाटाइरा मण्डलीमा पनि जस्तो विगत दिनमा हामीले हेरेको पर्गममको चर्च, एफिससको चर्चमा हेरेको चाहिँ थियाटाइराका मण्डलीमा पनि असल खराब दुइटै कुराहरू छन्। तर हामी असल खराब दुइटै हुँदा हुँदै पनि यो थियाटाइराको मण्डलीको अगाडि चाहिँ परमेश्वरले आफ्नो परिचय चाहिँ कस्तो दिनुहुन्छ भने म अलिकति वचनलाई अघिको वचनलाई ल्याउँदैछु फेरि पनि। परमेश्वरले यो थियाटाइरा मण्डलीको निम्ति पत्र लेख्दै गर्दाखेरि चाहिँ परमेश्वरले आफ्नो पहिचान, आफ्नो परिचय चाहिँ कस्तो दिन्छ भने यो पढ्दाखेरि चाहिँ एकदम डरलाग्दो देख्छ है। हामी यहाँनिर लेखेको छ 2को 18मा, म फेरि एकताल रिपिट गर्दैछु है। थियाटाइराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछन्, जसको आँखा आगोका ज्वाला जस्तो, जसको पाउ टल्काइराखेका काँसा जस्तो छन्। यहाँनिर परमेश्वरले थियाटाइराको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि जस्तो अस्ति पर्गममको चर्चलाई चाहिँ परमेश्वरले के दिनुभयो भने म चाहिँ सातवटा स्वर्गदूतलाई साथमा लिएर हिँड्ने परमेश्वर अथवा सातवटा समदानको जुन चाहिँ एउटा परमेश्वरले आफ्नो पहिचान दिनुभयो। यहाँनिर चाहिँ थियाटाइराको मण्डलीलाई परमेश्वरले लेख्दाखेरि चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने वचनले के भन्छ, परमेश्वरको पुत्रले भन्छ कि जसको आँखाहरू चाहिँ नि ज्वाला जस्तो, यो चाहिँ परमेश्वरको पुत्रको रूप यहाँनिर छन् ज्वाला जस्तो, अनि जसको खुट्टाहरू चाहिँ टल्काइराखेको काँसाहरू जस्ता। यो दुईटा शब्दलाई पढ्दाखेरि एक प्रकारको हाम्रो हृदय एक प्रकारको डर लागेर आउँछ, किनभने परमेश्वरको आँखा चाहिँ अब टल्काइराखेको है, यहाँनिर ज्वाला जस्तो भनेको छ है, आगोको ज्वाला जस्तो एउटा टल्किराखेको आँखा, अनि खुट्टाहरू चाहिँ त्यहाँनिर चाहिँ के भन्छ आगो जस्तो बलिराखेको अथवा खुट्टाहरू टल्काइराखेको, यस प्रकारको एउटा नजारा, यस प्रकारको एउटा दृश्यमा परमेश्वरले थियाटाइराको मण्डलीलाई केही कुरा बताउँदै हुनुहुन्छ। वास्तवमा परमेश्वरको रूप चाहिँ नि यो खालको देखा पर्नु चाहिँ यो चाहिँ एउटा वार्निङ साइन हो, एउटा डरलाग्दो एउटा परमेश्वरले चिन्ह, एउटा परमेश्वरले चाहिँ एउटा साइन त्यहाँ दिइराखेको थियो। परमेश्वरको एउटा वार्निङ, परमेश्वरको एउटा डरलाग्दो एउटा के भन्छ त्यहाँनिर खतराको एउटा सन्देश चाहिँ परमेश्वरले थियाटाइराको मण्डलीलाई दिनै लागेको छ। अनि परमेश्वरले आफ्नो रूप पनि कस्तो खालको देखाउँछ भने आँखाहरू आगो जस्तो बल्दै गरेको रूपमा, अनि सँगसँगै खुट्टाहरू चाहिँ नि त्यो टल्किराखेको काँसाहरू जस्ता परमेश्वरले आफ्नो रूप चाहिँ त्यस प्रकारको प्रदर्शन गर्छ, देखाउँछ। र यस कारणले गर्दाखेरि चाहिँ अब थियाटाइराका मण्डलीलाई परमेश्वरले आफ्नो पहिचान चाहिँ यस्तो प्रकारले दिनुहुन्छ कि अब केही कुरा चाहिँ खतरा छ यहाँनिर यो चर्चमा, यो थियाटाइराको चर्चमा, जुन चाहिँ चर्चमा चाहिँ केही कुरा एउटा अर्जेन्ट छ, केही कुरा इमर्जेन्सी छ, केही कुरा चाहिँ अब उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ मतलब त्यहाँबाट फर्केर आउनु पर्नेछ, त्यो ठाउँबाट उनीहरू निस्कनु पर्नेछ। परमेश्वरको अगाडि, परमेश्वरको नजरमा चाहिँ नि त्यो थियाटाइरालाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले त्यहाँनिर चाहिँ यस प्रकारले एउटा वार्निङ साइन परमेश्वरले दिइराखेका छन्।
परमेश्वरले आज हिमालयन फ्री चर्च मङ्गनलाई माथिबाट हेर्दै गर्दाखेरि कुन चाहिँ रूपमा परमेश्वरले, कुन चाहिँ रूप चाहिँ परमेश्वरले देखाउँदै हुनुहुन्छ चर्चलाई, कुन चाहिँ परमेश्वरले कुन चाहिँ इमेजमा परमेश्वर आफ्नो रूप र आफ्नोद्वारा परमेश्वरले चाहिँ पहिचान कसरी चाहिँ दिँदै हुनुहुन्छ, अनि हाम्रो मण्डलीलाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले कुन चाहिँ रूपमा चाहिँ भेटाउनेछ, यो प्रश्न मलाई लागिराखेका थिए। अनि म प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु तपाईँले हेर्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पर्गममको चर्च जस्तो देखा परोस्, थियाटाइराको चर्च जस्तो होइन। मैले मनमा प्रार्थना गर्दाखेरि परमेश्वरले आज हिमालयन फ्री चर्च मङ्गललाई हेर्दाखेरि कस्तो रूप देख्नेछ, सायद यो हामी सबै आफै आफैले यसको जवाब दिन सक्छ है। मलाई हेर्दै गर्दाखेरि, तपाईँलाई देख्दै गर्दाखेरि परमेश्वरले कुन चाहिँ रूपमा देख्नुहुन्छ अथवा परमेश्वरले कुन चाहिँ रूप देखाएर चाहिँ तपाईँको अगाडि पहिचान दिनुहुन्छ, यो परमेश्वरको हातमा छ है। र हामी यहाँबाट पहिलो कुरा चाहिँ हामी यहाँ के हेरिराखेका छौँ भने थियाटाइराको लागि चाहिँ परमेश्वरले केही एउटा वार्निङ दिइराखेको छ। मलाई परमेश्वरको त्यो रूपले नै चाहिँ एउटा वार्निङ दिइराखेको छ। र आज हामी यो कुराहरू थियाटाइराका मण्डलीका केही गुणहरू, असल गुणहरू कि खराब गुणहरू हामी यहाँ हेर्न गइराखेका छौँ। आज अलिकति आजको वचन यो सेकेन्ड स्लाइड, अझै आउने स्लाइडमा चाहिँ गहिरो कुराहरू छ। म तपाईँलाई एकदम बुझाउने जति सक्दो म प्रयास गरिराखेको छु। किन हामी एउटा चर्च चाहिँ एउटा स्पिरिचुअल वारफेयरमा छौँ, एउटा लडाइँमा छौँ। हामी चर्च चाहिँ नि, चर्च चाहिँ मण्डली चाहिँ अहिलेको विश्व मण्डली चाहिँ एउटा आत्मिक लडाइँभित्र छौँ। अनि यो थियाटाइराको मण्डलीलाई हेर्दै गर्दाखेरि चाहिँ एउटा स्पिरिचुअल वार त्यहाँनिर छ, एउटा स्पिरिचुअल वारफेयर त्यहाँनिर छ, एउटा लडाइँ छ। र आजको दिनमा हामी त्यो कुराहरू छोटकरीमा हामी हेर्न गइराखेका छौँ। पहिलो चाहिँ हामी थियाटाइराको मण्डलीको असल कामहरूलाई हामी हेर्नेछौँ। थियाटाइराको चर्चमा चाहिँ जस्तो विगत परेको मण्डलीहरू चाहिँ थियाटाइरा चर्चमा पनि त्यहाँ खराब कुराहरू मात्रै थिएनन्, तर केही कुरा असल कामहरू पनि थिए, राम्रो कामहरू पनि थिए चर्चमा। र वास्तवमा चाहिँ परमेश्वरले चाहेको चाहिँ चर्च चाहिँ राम्रो र नराम्रो सँगै भएको चर्च परमेश्वरले चाहनुहुन्न। यो एफिसस जुन चाहिँ यो प्रकाशित वाक्यमा लेखिएको सातवटा मण्डलीमा चाहिँ नि परमेश्वरले पर्फेक्ट चर्च हेर्न चाहन्थे, परमेश्वरले सिद्ध मण्डली भएको चाहन्थे र कुनै पनि मिक्स भएको एउटा के भन्छ सांसारिक कुरा पनि आत्मिक कुरा पनि त्यो दुईटा सँगै भएको चर्च चाहिँ परमेश्वरले हेर्न चाहनुहुन्न। त यहाँनिर पनि हामी के देख्छौँ भने थियाटाइराको चर्चमा पनि नराम्रो कुराहरू पनि छ, अहिले बादमा हेर्छौँ, तर सँगसँगै राम्रो कामहरू पनि थिए। र परमेश्वरले यो कुरालाई चाहिँ परमेश्वरले न्याय गर्न लागेको छ। यो कुरालाई देखेर परमेश्वरले केही वार्निङ दिन लागेको छ। र हामी असल कामहरू चाहिँ हामी के हेर्छौँ भने प्रकाश 2:18 र 19 अहिले भर्खरै पनि हामी पढ्यौँ, त्यहाँनिर लेखेको छ, थियाटाइराको मण्डलीका दूतलाई यो लेखा, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसको आँखा आगोको ज्वाला जस्तो, जसको पाउ टल्काइराखेको काँसा जस्तो छन्। अनि राम्रो काम चाहिँ 19 पदमा लेखेका छन्, तिम्रो काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्य पूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रो पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। परमेश्वरले यो थियाटाइराको मण्डलीलाई चाहिँ यहाँनिर उनीहरूको पोजिटिभ कुरा साइडलाई पनि परमेश्वरले बताउँदैछन्। त्यो चाहिँ के हो भने थियाटाइराको मण्डली काम गर्नमा एकदम अग्रज थिए। तिम्रो कामहरू परमेश्वरले भन्दै हुनुहुन्छ, तिम्रो काम मलाई थाहा छ, तिमी प्रेममा जिउनु पर्ने, तिमी प्रेम पनि छौ, तिम्रोमा विश्वास पनि छ, तिम्रोमा सेवा गर्ने हृदय पनि छ, तिम्रोमा सहनशीलता धैर्यता पनि छन्, सहनशीलता पनि छन्। त्यो सबै कुराहरू मलाई थाहा छ। मलाई यो पनि थाहा छ कि तिम्रो कामहरू चाहिँ नि त्यो अस्ति गरेको कामभन्दा अहिले गरेको काम चाहिँ अझै धेरै राम्रो छ। अघिल्लो जो चाहिँ पछिल्लो कामभन्दा चाहिँ अघिल्लो कामहरू चाहिँ एकदमै बढी छन् अथवा असल छन्, राम्रो छन् भनेर चाहिँ यो थियाटाइराका चर्च अथवा त्यहाँको मण्डलीलाई परमेश्वरले भन्दै हुनुहुन्छ। अनि यो मण्डलीमा चाहिँ नि सबै कुरा राम्रो छ। एक प्रकारले हेर्दाखेरि चाहिँ नि परमेश्वरले कामको सराहना गर्नुभएको छ, उनीहरूको प्रेमको सराहना गर्नुभएको छ, उनीहरूको विश्वासको सराहना परमेश्वरले गर्नुभएको छ, उनीहरूको सहनशीलता धैर्यतालाई परमेश्वरले यहाँ सराहना गर्नुभएको छ, उनीहरूको काम पहिलाको भन्दा राम्रो भएको छ, त्यो पनि परमेश्वरले सराहना गर्नुहुन्छ। र यहाँनिर चाहिँ थियाटाइराको मण्डलीलाई चाहिँ परमेश्वरले यो असल कामहरू देखाउनुहुन्छ। तर परमेश्वरले 20 पदमा भन्नु, यो काम ठिक छ, तिम्रो त्यो प्रेम पनि राम्रो छ, तिम्रो धैर्यता पनि राम्रो छ, तिम्रो सबै अगाडिको कामभन्दा पछाडि अहिले जो गर्दै गरेको काम राम्रो छ। परमेश्वरले माथि उचाल्नुभयो यो चर्चलाई। तर परमेश्वरले 20 पदमा आएर भन्नुहुन्छ, तर तिम्रो विरोधमा मैले यो कुरा भन्नु छ। थियाटाइराको मण्डलीलाई परमेश्वरले सबै कुरा राम्रो हुँदा हुँदै पनि परमेश्वरले थियाटाइराको मण्डलीलाई केही विरोधमा परमेश्वरले केही त्यो चर्चको बारेमा भन्नुहुन्छ। अनि त्यो चर्चको बारेमा परमेश्वरले गम्भीर चेतावनी परमेश्वरले दिनुहुन्छ। अनि त्यो चेतावनी चाहिँ के छ भने म यहाँ 20 पदलाई पढ्दैछु। तर तिम्रो विरोधमा मैले यो भन्नु छ, तिमी इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बकाउँछे। यहाँनिर चाहिँ 20 पदमा चाहिँ परमेश्वरले थियाटाइराको चर्चलाई चाहिँ अब वार्निङ दिँदै हुनुहुन्छ, अब चेतावनी दिँदै हुनुहुन्छ। त्यो चेतावनी चाहिँ के थियो भने तिमीले चाहिँ इजेबेल भन्ने स्त्रीलाई चाहिँ तिमीले रहन दिएका छौ। हाम्रो बिएसआई बाइबल नेपालीमा चाहिँ के लेखेको छ भने इजेबेल भन्ने स्त्रीलाई चाहिँ तिमीले के गरेका छौ, रहन दिएका छौ। एनएनआरबी नेपालको बाइबलले के भन्छ भने तिमीले चाहिँ इजेबेल भन्ने स्त्रीलाई चाहिँ सहन गर्न दिन्छौ। यो अहिले जो मैले स्लाइडमा देखाइराखेको छु। हामी यहाँनिर के देख्छौँ भनेदेखिलाई चाहिँ नि परमेश्वरले थियाटाइराको चर्चलाई चाहिँ एउटा व्यक्ति अथवा एउटा इजेबेल भनेर एउटा नाम यहाँनिर स्त्रीलाई एउटा देखाइराखेका छन्। अनि जुन स्त्रीलाई चाहिँ नि यो थियाटाइराको मण्डलीले एडप्ट गरेका छन् अथवा उनीहरूलाई सहन गरेका छौँ अथवा त्यो थियाटाइराको चर्चमा रहन दिएका छौँ यो स्त्रीलाई। अनि भन्छ कि यो स्त्रीले चाहिँ आफैलाई चाहिँ अगमवादिनी म हुँ भनेर भन्छ। अनि उसले चाहिँ के गर्छ भने व्यभिचार गर्न लगाउँछ। अनि उसले चाहिँ के गर्छ, प्रतिमाहरूलाई चढाएको भोजनहरू खान सिकाउँछ अनि यसरी तिनीहरूलाई भकाउँछ भनेर लेखेका छन्। म यहाँनिर आज एकदमै गहिरो प्रकारले हजुरहरूको अगाडि म बताउन गइराखेको छु यो स्लाइडबाट। अब इजेबेल को हो त भनेर तपाईँले बाइबलमा पढ्नुभयो भने तपाईँ कतिजनालाई चाहिँ थाहा भइहाल्यो कि यो इजेबेल चाहिँ को थियो भनेर नि, तर कतिजनालाई चाहिँ यसको सायद थाहा नहुन सक्छ। र इजेबेल चाहिँ को थियो भनेदेखिलाई चाहिँ वास्तवमा एउटा इजरायलको राजा आहाबको एउटा श्रीमती थिए र एक समयको। र इजेबेलको विषयमा अथवा जिजेबेलको बारेमा अधिक जान्नका लागि हामी नबोटको दागबारीमा अथवा भेनियर जुन चाहिँ नबोटको त्यो बारीमा जमिनमा पुग्नुपर्ने हुन्छ। अनि इजेबेलको लागि अझै जान्नको लागि चाहिँ हामी एलिया अगमवक्ताको त्यहाँनिर पढ्दै जानुपर्छ। अझै जान्नको लागि चाहिँ बाल देवता र अस्तरोत देवीहरूको बारेमा त्यहाँ पढ्दै जाँदाखेरि चाहिँ यो स्त्रीको फुल त्यहाँनिर इन्भल्भमेन्ट हामी देख्छौँ। र अब हामीलाई एउटा प्रश्न हुन्छ कि यो इजेबेल भन्ने स्त्री त उहिले नै गइसकेको हो नि त, उहिले नै मरिसकेको मान्छे, तर नयाँ करारमा आएर यो सातवटा मण्डलीमा अथवा यो थियाटाइराको चर्च स्पेसली यो चर्चमा चाहिँ यो इजेबेल चाहिँ के गर्दै थियो त? र यहाँनिर चाहिँ हामी धेरै यसको जुन चाहिँ बाइबल स्कलर्सहरूको पनि आफ्नो आफ्नो मत छ, आफ्नो आफ्नो विचार छ। र यसलाई चाहिँ कतिजनाले भन्छ यो चाहिँ साँच्चीकै त्यति बेला एउटा स्त्री नै थियो होला भनेर पनि धेरैजनाको स्कलर्सहरूको विचार छ। र तर कतिजनाको के छ भने विचार चाहिँ कस्तो छ भने यो इजेबेल भन्ने चाहिँ वास्तवमा एउटा मान्छे अथवा स्त्री नभएर यो बेला चाहिँ पहिला चाहिँ ऊ त मान्छे नै हो, स्त्री नै हो, आहाब राज जो चाहिँ उसको श्रीमती नै हो। तर यहाँनिर प्रकाशित वाक्यको जो चाहिँ इजेबेल जो लेखेका छन् यो चाहिँ एउटा स्त्री नभएर तर त्यो स्त्रीले गरेका कुराहरू चाहिँ एडप्ट गरेको भनेर हामी बुझ्न सक्छौँ। मैले यहाँ अब गहिरो कुरा बताउनु पर्दाखेरि चाहिँ के हो भने नि थियाटाइराको चर्च चाहिँ एउटा स्पिरिचुअल वारफेयरभित्र छ, वारभित्र छ, एउटा आत्मिक लडन्तभित्र छ। अनि यो आत्मिक लडन्तभित्र चाहिँ नि जहिले पनि शत्रुले चाहिँ हामीलाई घेरिराखेका हुन्छन्, जहिले पनि शत्रुले हामीलाई लडाउने कोसिस गरिराखेका हुन्छन्। तपाईँले इजेबेल अथवा जिजेबेलको पुरानो करारमा हेर्दाखेरि के देख्छौँ भने नबोट एउटा परमेश्वरको जन हो, तर नबोटको दागबारी अथवा नबोटको कोठेबारी भनौँ न हाम्रो भाषाले, एउटा कोठेबारी चाहिँ थियो, जुन कोठेबारी चाहिँ आहाब राजाले साह्रै मन पराए। अनि आहाब राजाले भन्नुहुन्छ यो चाहिँ मेरो राजदरबारको छेउमै छ, यसै कारणले म नबोटकोबाट चाहिँ यो जमिन लिन चाहन्छु, यो नबोट भन्ने जुन चाहिँ व्यक्तिबाट चाहिँ म जमिन किन्नेछु, अनि यो चाहिँ मेरो राजदरबारको छेउमा भएको कारण उसलाई त्यो नबोटको दागबारीलाई चाहिँ म के गर्नेछु, सुन्दर म बगैँचा बनाउनेछु। यो चाहिँ आहाब राजाको, इजरायलको आहाब राजाको विचार हो। अनि उसले त्यो प्रस्ताव लिएर चाहिँ नबोट कहाँ जान्छन्। अनि नबोटले भन्छ मैले मेरो पैतृक सम्पत्तिलाई मैले तपाईँलाई कसरी दिनु। व्यवस्थाको अनुसारले चाहिँ नि जुन चाहिँ यो एन्सेस्टर प्रपर्टी भन्छ नि, पैतृक सम्पत्ति चाहिँ कसैलाई दिनु हुँदैन व्यवस्थाको विधान अनुसारले चाहिँ, व्यवस्थाको ल अनुसारले चाहिँ जमिनको कसैलाई दिनु मिल्दैन, किनभने त्यो चाहिँ पिता पुर्खाबाट आएको एउटा सम्पत्ति हो। यसै कारणले त्यो सम्पत्ति लेनदेन हुँदैन थियो। अनि यो नबोटले त्यसरी नै भनेको छ कि मैले मेरो जमिन, मैले पैतृक सम्पत्ति जो मेरो बाबु बाजे बराजुदेखि उहिलेदेखि नै ल्याएको जुन चाहिँ जमिन, यो प्रपर्टी छ, महाराज मैले तपाईँलाई कसरी चाहिँ यो जमिन चाहिँ दिनु भनेर चाहिँ उसले मतलब त्यहाँनिर नै नस्ती गर्छन्। अनि नबोटले आफ्नो पैतृक सम्पत्ति राजालाई पनि दिन इन्कार गरे, किनभने त्यो राजालाई नदिनुमा चाहिँ व्यवस्था पालन गर्दै थियो यति बेला नबोटले चाहिँ नि, किन व्यवस्थामा चाहिँ त्यो छ। अनि यो कुराले गर्दाखेरि आहाब राजा मन दुख्छन्, निराशा हुन्छन्। अनि ऊ अँध्यारो अनुहार लिएर ऊ दरबारमा पुग्छन्। अनि ऊ दिनदिनै त्यसरी निराश भएर बसिरहँदा उसको श्रीमती जिजेबेलले सोध्छन् कि महाराज तपाईँलाई के भएको छ, तपाईँको मुहार किन अँध्यारो? मैले यो सबै रेफरेन्स देखाएको छैन, किन बाइबलमा यसरी नै छ, तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँको मुहार, तपाईँको अनुहार किन अँध्यारो छ, तपाईँ किन निराशा हुनुभएको भनेर भन्दाखेरि त्यति बेला आहाब राजाले भन्छ, मैले नबोटलाई जमिन, म उसको त्यो जमिनको साटोमा दिने मैले अर्को प्रस्ताव पनि राखेँ, यदि भएन म त्यसको दामै दिने पनि प्रस्ताव गरेँ, तर नबोटले मेरो दुइटै प्रस्तावलाई इन्कार गरे। मैले त्यो जमिनलाई लिन चाहेँ तर नबोटले मलाई दिन मानेनन् भनेर जब स्त्रीलाई अथवा आफ्नो स्वास्नीलाई सुनाउँछ, जिजेबेललाई सुनाउँछ, अनि त्यति बेला जिजेबेलले के भन्छ भने, महाराज तपाईँ सुर्ता नगर्नुहोस्, चिन्ता नलिनुहोस्, त्यो जसै गरे पनि म तपाईँलाई जुटाइदिनेछु। यहाँनिर मैले के बताउँदैछु भनेदेखिलाई चाहिँ नि, एउटा जिजेबेल चाहिँ यस्तो खालको एउटा व्यक्ति हो, एउटा स्त्री हो, एउटा के भन्छ, एउटा स्पिरिचुअल उसमा हेर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा अन्धकारको एउटा के शासन गर्ने अथवा अन्धकारको एउटा के भन्छ उसमा चाहिँ त्यो खालको एउटा शक्ति थियो। उसले के गर्छ भने त्यहाँदेखि नबोटलाई चाहिँ के गर्छ भने नि, सबै प्रान्तहरूलाई चिठी लेखेर चाहिँ नबोटलाई बोलाउँछ, आदर गर्छ, सम्मान गर्छ, सम्मानको ठाउँमा नबोटलाई ल्याउँछ। अनि तर एउटा षड्यन्त्र गरिराखेका छन्। त्यो नबोटलाई एकदम आदर र सम्मान, राजाको छेउमा आदर पाउनु कति ठुलो कुरा, तर त्यहाँनिर चाहिँ एउटा षड्यन्त्र भएको छ यो जिजेबेलद्वारा। त्यो चाहिँ के भनेको छ भने, जब ऊ सम्मानको त्यो ठाउँमा बस्छ, त्यो अनरको जुन चाहिँ सिटमा जब बस्छ, त्यो राजाको साथमा जब बस्छ, त्यति बेला चाहिँ दुईजना मान्छेहरूलाई खटाइराखेको हुन्छ। दुईजना मान्छेहरूलाई चाहिँ के भनेर खटाएको हुन्छ भने, उनीहरू चाहिँ आएर चाहिँ नबोटको गल्ती देखाउनु पर्ने। यो नबोटले चाहिँ नि परमेश्वरको अथवा त्यहाँको मतलब के भन्छ राजाको विरोधमा चाहिँ बोलेको छ भनेर चाहिँ त्यो दोष लगाउनु पर्ने। दुईजना आएर चाहिँ नि निर्दोष हो नबोट चाहिँ नि, परमेश्वरको डर मान्ने, परमेश्वरको व्यवस्थालाई मान्ने एउटा व्यक्ति हो। तर त्यहाँनिर के भएको छ भने त्यो नबोटलाई त्यसरी छल गरेर त्यहाँनिर दुईजना मान्छेहरू आउँछ अनि नबोटलाई दोष लगाउँछ कि राजाको विरोधमा यो नबोटले बोलेका छन् अनि परमेश्वरको विरोधमा पनि यो नबोटले बोलेका छन्, यसै कारणले गर्दा यसलाई चाहिँ न्याय गर्नुपर्छ। त्यहाँदेखि त्यति नै बेला चाहिँ भनेको छ कि अब यो राजाको विरोधमा बोल्ने मान्छे अनि ईश्वरको विरोधमा बोल्ने मान्छेलाई अब के गर, लगेर चाहिँ तिमीले के गर, जङ्गलमा लगेर नबोटलाई मारिदिए। अनि त्यो आदेश पाएपछि नबोटलाई त्यहाँ मारेका छन्। आज मैले यहाँ गहिरो कुरा बताउँदैछु है, जहिले पनि शत्रु अथवा दियाबलस भन्छ नि, एउटा स्पिरिचुअल वर्ल्डमा चाहिँ नि, एउटा आत्मिक संसारमा चाहिँ नि जहिले पनि दुष्ट आत्माले चाहिँ नि विश्वासी अथवा मान्छेहरूलाई चाहिँ नि मारेर चाहिँ नि नरकमा लाने कोसिस छ। र हामी यहाँनिर चाहिँ एउटा वार, हामी एउटा लडाइँ देख्दछौँ यो थियाटाराको चर्चमा चाहिँ नि। र त्यो चर्चमा के देख्छौँ, इजेबेल भन्ने मान्छेलाई राखेको छ, जो चाहिँ षड्यन्त्र गर्ने स्पिरिट हो। हामी आज चाहिँ मैले मेरो आफ्नो बुझाइले मैले बताउन पर्दाखेरि चाहिँ थियाटाराको चर्चमा चाहिँ एउटा यस्तो खालको एउटा स्पिरिटले चाहिँ रुल गरिराखेको थिए, यस्तो खालको एउटा आत्माले चाहिँ रुल गरिरहेको थियो, जुन आत्माले चाहिँ छल गर्दथे, मण्डलीलाई, थियाटाराको मण्डलीलाई प्रभुदेखि अलग गर्न चाहन्थे। थियाटाराको चर्चलाई चाहिँ एउटा के भन्छ प्रभुदेखि अथवा प्रभुको उपस्थितिदेखि टाढो गरेर चाहिँ प्रतिमाहरूतिर पुज्न लाउने, प्रतिमालाई चढाएको खानेकुराहरूलाई खान दिने, अशुद्ध पार्ने कुराहरू चाहिँ नि त्यहाँनिर यो स्पिरिटले चाहिँ त्यहाँ काम गरिराखेका थिए। अनि त्यो स्पिरिट चाहिँ नि, इजेबेलको स्पिरिट चाहिँ नि थियाटाइराको मण्डलीमा एकदमै भव्य रूपमा चाहिँ मतलब एउटा शक्तिको साथमा काम गरिरहेको थियो। यो कुरा चाहिँ परमेश्वरले माथिबाट देख्नुभयो अनि परमेश्वरले थियाटाइराको चर्चलाई वार्निङ गर्दै हुनुहुन्छ। अनि त्यहाँनिर भन्नुहुन्छ कि इजेबेल भन्ने मान्छे चाहिँ तिमीले राखेका छौ, यो स्त्रीलाई चाहिँ तिमीले राखेका छौ, त्यो चाहिँ आफैले आफैलाई मपाई भन्ने एउटा स्त्री। वास्तवमा चाहिँ यो पनि नि एउटा घमण्डको स्पिरिट नै हो। कोही कोही बेला हामी चर्चमा पनि त्यस्तै हुन्छौँ, हामी घमण्ड गर्छौँ। अनि वास्तवमा नै यो जुन चाहिँ इजेबेल अथवा जिजेबेल चाहिँ यस्तो खालको एउटा स्पिरिट थियो कि एउटा आफैलाई एउटा घमण्ड गर्ने, आफैलाई एउटा माथिको सम्झने यस प्रकारको कुराहरू छ। अनि हामी पुरानो करारमा अघि हामी नबोटको त्यहाँनिर नबोटलाई मारे, त्यसको बादमा त यो जिजेबेलले चाहिँ परमेश्वरको दासहरूलाई मारेका छन्।
बादमा गएर बाल तपाईँले देख्नुहुन्छ, बाल देवता र अस्तरोत देवीहरूको अगाडि त्यहाँनिर एलिया पुजारीको त्यहाँनिर हामी देख्छौँ है। त्यो सबै यति भने बुझिहाल्नुहुन्छ। त्यहाँनिर पनि यो स्त्रीको ठुलो एउटा चाल थिए, ठुलो एउटा योजना थिए, परमेश्वरको जनहरूलाई मार्ने, परमेश्वरको जुन चाहिँ एउटा के भन्छ उपस्थितिलाई चाहिँ नि हटाएर चाहिँ इजरायलमा चाहिँ नि अर्को बालका कुराहरूलाई, एस्टरोतका कुराहरूलाई चाहिँ नि इजरायलमा ल्याउने उसको प्रयत्न हो इजेबेलको। अगमवक्ताहरू प्राय प्राय मारिसकेका थिए। यति बेला एलियाले अथवा परमेश्वरले केही अगमवक्ताहरूलाई चाहिँ लुकाइराखेको थियो जङ्गलमा नि। प्राय प्राय यो इजेबेलको षड्यन्त्रले चाहिँ मारिसकेका थिए अगमवक्ताहरूलाई। अनि लास्टमा एलियालाई पनि मार्नेवाला थियो। एलियालाई पनि मार्नको लागि खोजेको छ नि। त्यहाँनिर हाम्रो बाइबलमा लेखेको छ नि, त्यो वेदी बनाएर त्यहाँनिर त्यो चढाएर त्यहाँदेखि त्यो के के भएको छ नि त्यहाँ। त्यस बादमा एलिया भागेका छन्। एलिया भाग्दै भाग्दै जाँदाखेरि हामी थाहा छ नि, कागले त्यो खानेकुरा ल्याइदिएको, सारपतमा पुगेको, यो कुराहरू छ। हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि यो इजेबेलको षड्यन्त्र चाहिँ के हो भने इजरायलमा परमेश्वरको अगमवक्तालाई नाश गर्ने षड्यन्त्र हो। इजरायलमा परमेश्वरको उपस्थितिलाई हटाएर चाहिँ बाल र एस्टरोतको राज्यलाई फिन्जाउने यसको एउटा योजना हो। परमेश्वरले यही कुरा चाहिँ थियाटाइराको मण्डलीमा परमेश्वरले देख्दै हुनुहुन्थ्यो। पर थियाटाइराको मण्डलीमा पनि सबै कुरो राम्रो त छ, तर बिस्तारै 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 त्यो राम्रो कुराहरू मासिँदैछ थियाटाइरामा। अनि यो इजेबेलको स्पिरिटले चाहिँ के गरिराखेको छ भने नि, त्यहाँनिर सबैलाई एउटा के भन्छ, त्यो स्पिरिटले चाहिँ सबैलाई एउटा रुल गरिराखेका छन्। नम्बर 1, त्यहाँनिर मैले रातो लगाइदिएको छु, आफूलाई घमण्ड गर्ने। सायद थियाटाइरा त एउटा वेल एउटा सेट भएको मण्डली हो, एउटा चर्च हो। हामी थियाटाइराको इतिहासलाई हेर्दाखेरि थियाटाइरा धनी चर्च हो, धनी मण्डली हो, सबै कुरा पर्याप्त प्रशस्त भएको मण्डली हो। त्यहाँ त के भन्छ यो कमर्सियली उसमा हेऱ्यो भने पनि थियाटाइरा चाहिँ एकदमै पोइन्ट, एकदम कमर्सियली एकदम रिच भएको मान्छेहरू, त्यो चर्च धनी मान्छेहरू, धनी एउटा सहरमा बस्ने मान्छे एउटा ठाउँ हो। र यो थियाटाइरा चर्च चाहिँ एकदम धनी मान्छे हो। र उनीहरूले सायद यस्तो लाग्थ्यो होला, औ हामी त धनी छौँ। उनीहरूले लाग्थ्यो होला सायद हामीसँग के कमी छ। इजेबेलले पनि त्यही चाहेको छ कि घमण्ड है, हाम्रो चर्च त वाउ राम्रो छ, हाम्रो चर्च भयङ्कर राम्रो छ। यस प्रकारको घमण्डको कुराहरू त्यहाँ बिस्तारैसँगले प्रवेश भइराखेको चाहिँ थियाटाइरालाई थाहै थिएन। अनि भन्छ दोस्रो मैले जुन चाहिँ रेड पोइन्टमा लगाइदिएको छु, मेरो सेवकहरूलाई व्यभिचार गर्न। अब व्यभिचार गर्न यो पहिलाको मण्डली थियाटाइरामा पनि थियो भने आजको मण्डलीमा पनि छ। यो चाहिँ एउटा स्पिरिट हो है, यो एउटा अन्धकारको एउटा जुन चाहिँ स्पिरिट हो, जुन स्पिरिटले चाहिँ नि मण्डलीका अहिले पनि मण्डलीलाई यो आत्माले मण्डलीलाई सताइरहन्छ। र हामी के देख्छौँ भने थियाटाइराको मण्डलीमा के परमेश्वरले भन्दैछ, मेरो सेवकहरूलाई इजेबेल तैँले चाहिँ व्यभिचार गर्न सिकाइस्। जतिजना चर्चमा अथवा मान्छेहरू व्यभिचार गर्छन्, वास्तवमा यो चाहिँ इजेबेलको स्पिरिटले चाहिँ मान्छेलाई खटाएको हो। यसकारण व्यभिचार गर्नु पाप हो। यो चाहिँ थियाटाइराको मण्डलीले बिर्सिराखेका थिए। व्यभिचार गर्नु पाप हो, आफूलाई घमण्ड गर्नु पाप हो, यो कुरा चाहिँ उनीहरूले बिर्सिराखेका थिए। अनि भन्छ कि प्रतिमाहरूलाई चढाएको भोजन, यो त हामी सबैलाई नै थाहा छ। प्रतिमालाई चढाएको भोजन हामी क्रिस्चियनहरूले खानु हुँदैन भनेर थाहा छ है। नयाँ करारमा पनि छ, पुरानो करारमा पनि छ, यो यसमा कन्फ्युजै छैन। र यो सबै कुराहरू चाहिँ थियाटाइराको मण्डलीमा भइराखेको छ, तर थियाटाइराको मण्डलीको आत्मिक आँखा चाहिँ बन्द भएको छ। अनि इजेबेलको आँखा चाहिँ खुल्ला छ, अनि इजेबेलले आफ्नै राज्य फैलाइराखेका छन् त्यो ठाउँमा। म फेरि पनि भन्दैछु, यो थियाटाइराको मण्डलीमा व्यभिचार गर्ने स्पिरिट, प्रतिमालाई चढाएको भोजन खान सिकाउँछ भन्दछ नि, यो एउटा स्पिरिट जुन चाहिँ स्पिरिचुअल वर्ल्डमा चाहिँ नि त्यहाँको मण्डली विश्वासीहरूलाई चाहिँ नि यो कुराहरूमा अल्मलाइराखेको छ, यो कुराहरूमा एकदम भुलाइराखेका छन्। अनि बाइबलमा के भन्छ भने यसरी नै तिनीहरूलाई भकाउँछे भनेको छ है। भकाउने पनि एउटा के भन्छ स्पिरिट नै हो यो पनि। कसैलाई भकाएर चाहिँ के भनिदिने, के गर्न लगाउने, यो इजेबेलले नै त्यो बेला चाहिँ यही कामहरू गर्दै थियो। थियाटाइराको चर्चलाई चाहिँ नि जति सक्दो बहकाइराखेर उनीहरूलाई प्रतिमालाई चढाएको थोकहरू, अशुद्ध कुराहरू खान लाउने, व्यभिचार गर्न लगाउने, आफूलाई घमण्ड गर्न लगाउने, यो कामहरू चाहिँ यो स्पिरिटले चाहिँ गरिराखेका थिए। अब तपाईँले आफैलाई सोच्नुहोस्, के हाम्रो मण्डलीमा त्यस्तो छैन र? यदि छ भने हामी आजको दिन प्रार्थना गर्नुपर्छ।
किनभने थियाटाइराको मण्डली चाहिँ एकदमै परमेश्वर एकदमै त्यो क्रोधित अवस्थामा अथवा परमेश्वर त्यो चर्चलाई न्याय गर्नै लागेको अवस्था, जो परमेश्वरले अघि नै भने कि आँखाहरू एकदम ज्वाला जस्तो बलिराखेको, टम्काइराखेको पाउहरू खुट्टाहरू परमेश्वरले आफ्नो परिचय दिनुभएको छ। त्यहाँनिर केही न्याय अब गर्नै लागेको छ। अनि यो न्याय आउनुभन्दा अगाडि चाहिँ थियाटाइराको मण्डलीले त्यो इजिबेलको रणनीतिलाई चाहिँ नि, त्यो स्ट्राटेजीलाई चाहिँ बुझोस्, अनि त्यहाँबाट चाहिँ उनीहरू मण्डली चाहिँ निस्केर आओस्, पश्चाताप गरोस् भन्ने चाहिँ परमेश्वरको योजना हो। अनि 21 पदमा लेखेको छन्, मैले त्यसलाई पश्चाताप गर्न समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। भन्दैछ यो जुन चाहिँ मण्डली अथवा यो इजिबेललाई पनि अथवा त्यहाँको मण्डलीलाई यसरी भन्नुहुन्छ, पश्चाताप गर्ने मैले समय दिएँ तर उनीहरू पश्चाताप गर्न इन्कार गरे। यो चाहिँ मैले अलिकति मेरो आफ्नो प्रकाशमा मैले ब्राकेटमा सानो एउटा लेखिदिएको छु, हृदय कठोर पार्न लगाउने। यो एउटा आत्मा छ नि, एउटा दुष्टको आत्माले चाहिँ नि, शैतानको आत्माले चाहिँ नि, जहिले पनि इजिबेलको आत्माले चाहिँ नि जहिले पनि मण्डलीलाई हृदय कठोर बनाउँछ, चाम्रो बनाउँछ, पश्चाताप गर्न नदिने, होचिन नदिने, नम्र हुन नदिने, पवित्र हुन नदिने, पवित्रतामा जिउन नदिने, यस प्रकारको एउटा कठोर हृदय मण्डलीमा बनाइदिन्छन्। र यो स्पिरिटले चाहिँ, यो इजिबेलले चाहिँ के गरेको छ भने थियाटाइराको मण्डलीलाई चाहिँ हृदय कठोर पारिदिएका छन्, ताकि उनीहरूले पश्चातापको समय अथवा त्यो जिजेबेल उसैलाई पनि समय दिएका छन्, सायद मण्डलीलाई पनि यो समय दिएका छन्, तर उनीहरूले पश्चातापै गर्न इन्कार गरे भनेको छन्। अनि हामीहरू मण्डली पश्चाताप गर्नु चाहिँ सबैभन्दा जरुरी छ। अनि यो सबैभन्दा ठुलो कुरा पनि हो हाम्रो एउटा स्पिरिचुअल जीवनमा, आत्मिक जीवनमा हामीले पश्चाताप गर्नु, हामी आफै प्रभुमा सरेन्डर हुनु, प्रभुको उपस्थितिमा हामी आफैलाई एउटा समर्पण गरेर पश्चाताप साथमा, नम्रताको साथमा प्रभुको उपस्थितिमा आउनु, यो चाहिँ परमेश्वर र येशू ख्रीष्टको इच्छा हो। तर इजेबेलको आत्माले चाहिँ के गर्छ, यही कुरा चाहिँ हुनै दिँदैन। थियाटाइराको चर्चमा चाहिँ यस्तै समस्या भइराखेका छन् कि पश्चाताप गर्ने मौका दिए तर पश्चाताप गरेनन्, गर्न इन्कार गरे भनेको छन्। हाम्रो बाइबलमा इन्कार गरिराखेका छैन, मतलब त्यहाँनिर पश्चाताप गरिराखेका छैनन्, इन्कार गरिराखेका छन् उनीहरू। यो एउटा स्पिरिचुअल जुन चाहिँ एउटा जिजेबेलको जुन चाहिँ रणनीतिको कारणले थियाटाइराको मण्डली चाहिँ एक प्रकारले आफू को हुँ भन्ने कुरा पनि बिर्सिसकेका थिए जस्तो लाग्छ। हामी ख्रीष्ट येशूमा एउटा उहाँको बलिदानबाट हामीले किनेको एउटा व्यक्ति, येशूमा हामी उद्धार पाएको, मुक्ति पाएको, येशूमा हामी पाप क्षमा पाएको भनेर त्यो एउटा सज्जन एउटा हुनुपर्ने जीवन त्यो नै उनीहरूको जीवनमा चाहिँ त्यो अन्धकारले के भन्छ ढाकिदिएका छन्। आफै को हो थाहै छैन। दोस्रो कोरिन्थी 4:4 भन्छ नि, संसारको मानिसहरूको मगजलाई चाहिँ नि त्यसलाई चाहिँ माथिबाट वेल मतलब के भन्छ गुम्टो लगाइदिएका छन्। अनि त्यो संसारको त्यो अन्धकारको कुराहरूले चाहिँ नि मान्छेको यो विवेकलाई चाहिँ नि त्यो माथिबाट गुम्टो लगाइदिएपछि चाहिँ नि हो हिँडिराखेकै हुन्छ, जिउँदै त हो मान्छे त, तर उसले नै स्पिरिचुअल जुन चाहिँ कुराहरू चाहिँ बुझ्नै सक्दैन। जति नै गहिरो कुराहरू बाइबलको गरे त भने पनि उसले त्यो कुरा बुझ्नै सक्दैनन्। प्रभुको उद्धारको कुराहरू, मुक्तिका कुराहरू, पाप क्षमाका कुराहरू, पश्चातापको कुराहरू, प्रेमका कुराहरू, नम्रताको कुराहरू, आज्ञा पालनका कुराहरू, यो सबै कुराहरू चाहिँ त्यो मान्छेको लागि के के हुन्छ। त्यो शत्रुले चाहिँ नि पर्दा चाहिँ नि जब लगाइदिएपछि चाहिँ नि हामी केही पनि देख्दैनौँ। हो, हामी हिँडिरहेको हुन्छौँ, सौदा गरिरहेको हुन्छौँ, ड्युटी गरिरहेका हुन्छौँ, खाइरहेको हुन्छौँ, हामी सबै कुरा त गरिरहेको हुन्छौँ, तर आत्मिक क्षेत्रमा चाहिँ हामी अन्धा भइरहेको हुन्छौँ। अनि आत्मिक क्षेत्रमा जब अन्धा चाहिँ हुनु चाहिँ भयो भनेदेखिलाई चाहिँ हामी बिस्तारैसँगले नै त्यो स्पिरिटले चाहिँ नि हामीलाई भकाउँदै लान्छ, हामीलाई आत्मामा कमजोर पार्दै जान्छ। तपाईँ पहिला धेरै प्रार्थना गर्ने, अब यो गुम्टो चाहिँ जब लाग्यो भने नि तब चाहिँ तपाईँ प्रार्थना गर्नु पनि अल्छी लाग्दै आउँछ, तपाईँ चर्च जान अल्छी लाग्दै जान्छ, तपाईँ प्रभुसँग पर्सनल रिलेसनसिप जो एउटा बिताउनु पर्ने समय, इन्टिमेसी जो बिताउनु पर्ने समय छ, त्यसमा तपाईँलाई त्यस्तो फरक लाग्दैन, तपाईँ आफैलाई ठिकै नै छु जस्तो लाग्छ आफैलाई चाहिँ नि, तर वास्तवमा परमेश्वरको दृष्टिमा चाहिँ बेठिक भइरहेको हुँदछ। थियाटाइराको मण्डली चाहिँ वास्तवमा त्यस्तै नै देखे, त्यस्तै नै भइराखेको छ। अनि परमेश्वरले थियाटाइराको मण्डलीलाई चेतावनी दिनुहुन्छ कि त्यहाँबाट चाहिँ तिमीहरू चाहिँ के गर, उम्किएर आऊ, त्यहाँबाट तिमीहरू पश्चाताप गर।
अनि परमेश्वरको जुन चाहिँ वचन छ नि यति साह्रो कडाकडी छ। 22मा लेखेको छ, यदि पश्चाताप चाहिँ गरेन भने, हाम्रो एनएनआरबी बाइबल अनुसारले चाहिँ, हेर म त्यसलाई रोग शय्यामा फालिदिन्छु। अघि नै मैले भने कि यो थियाटाइराको चर्चलाई चाहिँ परमेश्वरले डरलाग्दो वार्निङ दिँदै हुनुहुन्छ, यदि यी पश्चाताप चाहिँ गरेन भने तिमीहरूलाई चाहिँ म के गर्नेछु, रोग शय्यामा म फालिदिनेछु। म नेपालको संशोधन बाइबलबाट पढ्दैछु। त्यसको व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। यो चाहिँ न्याय हो परमेश्वरको। हामी सबैको लागि परमेश्वर एक दिन न्याय गर्नुहुन्छ। यदि पश्चाताप गरेन, यदि प्रभुसँगको पर्सनल रिलेसनसिप सही बनाएन भने परमेश्वरले हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट नै परमेश्वरले न्याय एक दिन लिनुहुन्छ। यसै कारणले गर्दाखेरि थियाटाइराको मण्डलीलाई परमेश्वरले जुन चाहिँ वार्निङ दिँदै हुनुहुन्छ, आजको दिनमा सायद मण्डलीलाई पनि, हाम्रो चर्चलाई पनि परमेश्वरले आज वार्निङ दिँदै हुनुहुन्छ। यदि यस प्रकारको कुराहरू हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा छ भने हामी यसलाई जति सक्दो हामी छिटो पश्चाताप गरेर प्रभुमा नम्रतामा आफैलाई सबमिट गर्नुपर्ने, समर्पण गर्नुपर्ने समय आएको छ। किन परमेश्वरले हाम्रो चर्चलाई हेर्दै गर्दा परमेश्वरले एउटा सिद्ध मण्डली देख्न चाहनुहुन्छ। हाम्रो मण्डलीलाई देख्दै गर्दाखेरि परमेश्वरले एउटा पवित्र मण्डली देख्न चाहनुहुन्छ। यस कारणले परमेश्वरले आफ्नो मण्डलीलाई बनाउनका लागि चेतावनी पनि दिँदै हुनुहुन्छ। यो स्लाइडलाई म सक्नुभन्दा अगाडि यो कुरा फेरि पनि भन्न चाहन्छु। थियाटाइराको मण्डली चाहिँ इजेबेलको एउटा स्पिरिटले चाहिँ नि रुल गरिराखेका थिए, थिचिराखेका थिए, के गरिरहेको थाहै छैन उनीहरूलाई। तर परमेश्वरले चाहिँ त्यो कुरालाई प्रकाश पार्नुहुन्छ, रेभलेसन दिनुहुन्छ कि तिमीहरूले चाहिँ यो कुरा गरिरहेका छौ है, त्यहाँबाट चाहिँ तिमीहरू फर्केर आऊ है भनेर परमेश्वरले भन्नुहुन्छ। अनि इजेबेलको बारेमा म अलिकति यो चाहिँ जुन चाहिँ अब थर्ड स्लाइड छ मेरो, यहाँ एक दुईवटा रेफरेन्स बाइबलको राखिदिएको छु। यसलाई म सबै पढेन भने पनि तर अन्तिम चाहिँ म पढ्दैछु है। पहिलो राजा 21:25 पद, फर्स्ट किङ च्याप्टर 21 भर्स 25 हामी पढ्छौँ। आफ्नो पत्नी इजेबेलले उक्साइकीले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाब जस्तो कुनै मानिस कहिल्यै भएन। तपाईँले आफ्नो बाइबलमा पढ्न सक्नुहुन्छ। मैले भने कि इजेबेलको स्पिरिट चाहिँ उसको रणनीतिमा चाहिँ नि एउटा चाहिँ उक्साउने काम पनि हो। अनि यो वास्तवमा चाहिँ आहाब त इजरायल परमेश्वरको जन हो, एउटा राजा हो, परमेश्वरले नियुक्त गर्नुभएको राजा हो। तर श्रीमती चाहिँ एउटा अर्कै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो इजेबेलले चाहिँ आफ्नो लोग्नेलाई चाहिँ यस्तो प्रकारले उक्साएको छ। हाम्रो बाइबलमा चाहिँ एउटा दुःख लाग्दो कुरा यहाँ अहिले मैले भर्खर पढेँ कि आफ्नो स्वास्नी इजेबेलले उक्साएको कारणले गर्दाखेरि चाहिँ नि आहाब राजाले चाहिँ नि परमेश्वरको दृष्टिमा जुन कुरा खराब थियो त्यो खराब काम चाहिँ उसले पूर्ण रूपमा गरेका छन्। अनि हाम्रो बाइबलमा के भन्छ भने यो आहाब जस्तो अरू मानिसहरू चाहिँ अहिलेसम्म भएन भन्छ। आहाब जस्तो मतलब अरूले उक्साएको कुरामा, अरूले उचालिएको कुरामा आफैलाई एउटा प्रभुको विरोधमा जाने, प्रभुको दृष्टिमा खराब काम गर्दै जाने, अरूले उक्साए प्रभुको दृष्टिमा विरोध मतलब के भन्छ खराब काम गर्दै जाने यस्तो व्यक्ति चाहिँ आहाब जस्तो चाहिँ अरू कुनै मान्छे भएन इजरायलमा भन्छ। मतलब आहाब राजा चाहिँ कतिको चाहिँ गिरेको थियो भनेर यो वचनले थाहा पाउँछ। र हामीले विशेष गरिकन यो थियाटाइराको चर्चमा पनि यस्ता उक्साउने मान्छेहरू थिए। सायद थियाटाइराका लिडर्सहरूलाई उक्साउँदै थियो होला यो इजेबेलले अथवा जिजेबेलले। र त्यो उक्साएको कुराहरूले गर्दाखेरि चाहिँ नि थियाटाइराको स्पिरिचुअल जुन चाहिँ एउटा कुराहरू चाहिँ एकदम वर्स भएको छ। आत्मिक जीवन, चर्च राम्रो छ, विश्वासी पनि बेला हुन्छ, पैसा रुपियाँ भेटी सबै छ, तर स्पिरिचुअल लाइफ उनीहरूको त्यो आत्मिक जीवन चाहिँ रुखो भएको छ। यसै कारणले परमेश्वरले थियाटाइराको चर्चलाई वार्निङ दिँदै हुनुहुन्छ। अनि यहाँ भन्छ, अहिले भर्खर पढेँ कि आहाब जस्तो सायद यो थियाटाइराको चर्च हुँदै थिए। इजेबेलले उक्साएको कारणले थियाटाइराको चर्च चाहिँ एकदमै तल स्तरमा पुगिसकेका थिए। र योबाट चाहिँ परमेश्वरले निस्केर आऊ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि अन्ततिर आउँदै गर्दाखेरि चाहिँ फेरि पनि मेरो तेस्रो पोइन्ट र अन्तिम पोइन्ट चाहिँ के हो भने थियाटाइरामा यस्तो इजेबेलको स्पिरिट रुल गरिराखेको बेलामा पनि तर केही मान्छेहरू छ, केही व्यक्तिहरू छ, जुन व्यक्तिहरूको बारेमा यहाँ बाइबलले प्रश्नसँग लेखेका छन्। म हजुरहरूलाई पढ्न सुनाउन चाहन्छु। यो 24 पदमा, रेभलेसन च्याप्टर 2 भर्स 24 यहाँ लेखेका छन्, तर तिमी थियाटाइरामा भएको यो शिक्षा नमान्ने यो शिक्षा भनेको चाहिँ नि त्यो जिजेबेलको शिक्षा, जिजेबेलको जुन चाहिँ त्यो उसले ल्याएको जुन चाहिँ एउटा अर्को खालको एउटा रिफर्म छ चर्चमा, जुन चाहिँ एउटा शैतानिक कुरा थियो, त्यो कुरालाई नमान्ने, यहाँ बाइबलमा भनेको छ थियाटाइरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म यो भन्दछु कि तिमीहरूमाथि अरू कुनै भार म राख्दिनँ। परमेश्वरले यहाँ के भन्नु चाहिरहेको भनेदेखिलाई चाहिँ नि थियाटाइरामा अघि भने जस्तै असल काम गर्ने मान्छेहरू पनि छ, राम्रो काम गर्ने मान्छेहरू पनि छ। यहाँनिर चाहिँ यो 24 पदमा आउँदै गर्दाखेरि चाहिँ राम्रो कुरा चाहिँ के पनि छ भने त्यहाँ एक दुईजना अथवा यस्तो व्यक्तिहरू पनि छ जुन व्यक्तिहरूले चाहिँ इजेबेलको यो शिक्षालाई ग्रहण गर्दैन, इजेबेलको शिक्षालाई मान्दैनन्, जो मण्डलीमा अशुद्ध कुराहरू खाने, आजकै वर्षअनुसारले बनाउने, प्रतिमालाई चढाएको अशुद्धि कुरालाई नखाने, व्यभिचार गर्न लगाउँदै थिए मण्डलीलाई तर व्यभिचार गर्न नमान्ने यस्ता व्यक्तिहरू पनि छ। व्यभिचार गर्न शत्रुले लगाउँदै थिए तर व्यभिचार गर्न नमान्ने, घमण्ड गर्न सिकाउँदै थिए थियाटाइरामा तर घमण्ड गर्न नचाहने, नमान्ने, नम्रमा बस्ने, प्रभुको डर मान्ने यस्ता केही व्यक्तिहरू पनि यो थियाटाइराको चर्चमा भएको हामी महसुस गर्छौँ। यो वचन अनुसार हामी थाहा गर्न सक्छौँ 24मा कि यस्तो शिक्षा, यो शिक्षा नमान्ने अनि शैतानको गहिरा गहिरा कुराहरू नसिक्ने। यहाँ यो शब्द पढ्दाखेरि चाहिँ हामी के थाहा गर्न सक्छौँ भने त्यति बेला चाहिँ नि यो इजेबेलले चाहिँ नि आफ्नो जुन चाहिँ त्यो शैतानको भनौँ न है, दुष्टको जुन चाहिँ एउटा उसको जुन चाहिँ कति कुराहरू चाहिँ प्र्याक्टिस गर्दै थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ। कति कुराहरू चाहिँ त्यो एकदमै देखिने रूपमा गरिराखेका थिए। तर यहाँ भन्छ कि यस्ता गहिरो कुराहरू नसिक्ने मान्छेहरू पनि छ। हाम्रो नेपाली व्यवसाय बाइबलमा चाहिँ यस्ता कति कुराहरू नजान्ने मान्छेहरू, नजान्ने भनेको चाहिँ त्यो इजेबेलको रणनीतिलाई नबुझेका, नजानेका। अनि नेपाली हाम्रो नेपाल एनआरबीले चाहिँ के भन्छ भने त्यो इजेबेलले गरेका शिक्षाहरू, त्यस्ता नराम्रो कुराहरूलाई नसिक्ने अथवा सिक्न नचाहने यस्ता व्यक्तिहरू पनि त्यहाँनिर थिए। अनि परमेश्वरले भन्नुहुन्छ इजेबेलको शिक्षालाई नमान्ने व्यक्तिहरू, इजेबेलको शिक्षालाई अथवा गयो त्यो दुष्टको, शत्रुको, त्यो अन्धकारको कुरा नसिक्ने यस्तो मान्छेहरूलाई चाहिँ म के गर्नेछु, उनीहरूलाई चाहिँ म मेरो भार म राख्दिनँ। हाम्रो बाइबलमा एकदम प्रष्टसँग भन्छ तिनीहरूमाथि अरू कुनै भार म राख्दिनँ। कुनै भार भनेपछि यहाँनिर एउटा भार भन्ने कुरा आएछ। यो भार चाहिँ एउटा गरौँ भारी हो, परमेश्वरले ल्याउनै लागेको एउटा न्याय हो। परमेश्वरले अब थियाटाइराको मण्डलीमा ल्याउनै लागेको त्यो एउटा जजमेन्ट थियो। त्यो जजमेन्टमा चाहिँ म के गर्नेछु, उनीहरूलाई त्यो भारबाट चाहिँ म राख्दिनँ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि हामी एउटा कुरा के याद गर्छौँ भने जब हामी यस्तो कुराबाट अलग रहन्छौँ, इजेबेलको त्यो जुन चाहिँ रणनीतिलाई हामी थाहा गरेर त्यसलाई हामी रेजिस्ट गर्छौँ, त्यसलाई हामी विरोध गर्छौँ, अनि त्यो प्रकारले एउटा मण्डली हामी जब जिउन थाल्छौँ अनि त्यति बेला चाहिँ परमेश्वरले हामीलाई बचाउनुहुन्छ। उहाँको न्यायमा पर्न परमेश्वरले हामीलाई दिनुहुन्न। अनि परमेश्वरले त्यस्ता मान्छेहरूलाई जो चाहिँ एकदम त्यो मण्डलीमा नमिल्दो अवस्था छ, शत्रु दुष्ट अन्धकारले भरेको ढाकेको अवस्थामा जो स्थिरतासँग जिउने, प्रभुमा परिपक्वसँग जिउने, दरिलो प्रकारले भएर जिउने, साँचो इमान्दारी विश्वासी भएर जिउने, प्रभुको आज्ञा पालन गरेर जिउने मान्छेहरूलाई चाहिँ प्रभुले एउटा सल्लाह दिनुहुन्छ आजको दिनमा। त्यो चाहिँ 25 पदमा लेखेको छ, तिमीसँग जे छ त्यसलाई चाहिँ म नआउन्जेल चाहिँ तिमीले के गर, थामिराख। तिमीसँग जे छ भनेको चाहिँ नि यो कति मान्छेहरूकोमा चाहिँ त्यो कुरा छ, त्यो दुष्टलाई रेजिस्ट गर्ने क्षमता छ, त्यो इजेबेलले ल्याएको जुन चाहिँ स्ट्राटेजीलाई बुझ्ने जान्ने उनीहरूकोमा त्यो उयो मतलब के भन्छ त्यो ज्ञान छ। अनि त्यो कुरालाई विरोध गर्छन्, अनि त्यो कुरा बेठिक हो, त्यो कुरा सही छैन भनेर चाहिँ उनीहरू आफैलाई त्यो कुराबाट अलग गर्ने मान्छेहरू छ। अनि त्यो कुराहरूलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूसँग चाहिँ जे छ अथवा तिमीहरूसँग बुझ्ने छ, ज्ञान छ, रेभुलेसन छ, प्रकाश छ, त्यस कुरालाई चाहिँ तिमीले के गर, म नआइन्जेलसम्म चाहिँ थामिराख भनेर परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले मण्डलीलाई आज यही कुरा भन्नुहुन्छ कि प्रभुले एक दिन हामी मण्डलीलाई लिनु आउनुहुन्छ, तर तबसम्म चाहिँ परमेश्वरले हामीलाई त्यो कुराहरूमा जिउन अथवा हामीसँग जे असल कुराहरू छ त्यसलाई पक्रिराख्नको लागि चाहिँ परमेश्वरले हामीलाई सल्लाह दिनुहुन्छ। सक्दै गर्दाखेरि पद 28मा चाहिँ लेखेको छ, 2:28मा, त्यस्तो मान्छेहरूलाई जो स्थिर छ, जो दरिलो छ, त्यस्ता मान्छेहरूलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, भन्नुभएको छ, म उनीहरूलाई चाहिँ के गर्नेछु? बिहानको तारा दिनेछु। तपाईँले बाइबललाई पढ्न सक्नुहुन्छ, 28मा 2:28 प्रकाशित वाक्यमा लेखेका छन्, म त्यसलाई चाहिँ बिहानको तारा दिनेछु। अनि यो बिहानको तारालाई चाहिँ तपाईँले रेफरेन्समा हेर्दाखेरि चाहिँ प्रकाशित वाक्य 22:16मा तपाईँले यसलाई क्लियर बुझ्नुहुन्छ। 22:16मा लेखेको छ, मैले मण्डलीका निम्ति यी कुराहरू तिमीहरूलाई भन्न मेरो स्वर्गदूत पठाएँ। म दाउदका परमेश्वरको सन्तान हुँ, म चम्किलो बिहानीको तारा हुँ। यसलाई चाहिँ हाम्रो बिएसआई बाइबलमा अझै सुन्दर प्रकारले लेखेका छन्, म बिहानी अथवा म बिहानको तारा मै हुँ भन्ने लेखेका छन्। र परमेश्वरले के भन्नुहुन्छ, त्यो जिजेबेलको कुरालाई नसिक्ने, त्यसलाई पालन नगर्ने अथवा प्रभुसँगको विश्वासमा दरिलोसँग भएर जिउने मान्छेलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ, म के दिनेछु? बिहानको तारा दिनेछु। अनि यो बिहानको तारा चाहिँ के रहेछ भनेर चाहिँ हामी रेफरेन्समा, बाइबलको रेफरेन्समा अहिले भर्खर हेऱ्यौँ, 22:16 पदले भन्छ कि त्यो बिहानको तारा चाहिँ म नै हुँ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसको मतलब चाहिँ थियाटाइराको मण्डलीलाई चाहिँ परमेश्वरले अलर्ट गर्दै हुनुहुन्छ, होसियारी दिँदै हुनुहुन्छ कि त्यहाँबाट निस्केर आओ। अनि जो निस्केर आउँछन्, जो पश्चाताप गर्छन्, उनीहरूलाई चाहिँ म बिहानको तारा दिनेछु भनेको चाहिँ उनीहरूसँग चाहिँ म हुनेछु अथवा म उनीहरूसँग हुनेछु परमेश्वरले यहाँनिर भन्न चाहनुहुन्छ। किन बिहानको तारा चाहिँ म नै हुँ भनेर प्रकाश 22:16मा त्यहाँ लेखेका छन्। अनि आज हामी मण्डलीलाई अन्तमा भन्दै गर्दा हामी कुनै पनि प्रतिमासँग जोडिएको कुनै पनि कुराहरूमा हामी लागि पर्नु हुँदैन, किनभने यो चाहिँ खतरा छ। सँग जोडिएका कुराहरूमा हामी कुनै पनि लेनदेन हामी हुँदैन, किन परमेश्वरले हामीलाई चुनेर अलग गरेर ल्याइसक्नु भएको जन हो। हामी त्यसलाई प्रमोट पनि हामी गर्दैनौँ। त्यो छ, त्यो आफ्नै ठाउँमा छ, तर हामी प्रभुले हामीलाई अलग गरेर चुनेर छानेर लिइसकेपछि चाहिँ हामी त्यो कुरामा हामी पर्न हुँदैन। अनि त्यहाँ अशुद्ध कुराहरू हामीले खानु पनि हुँदैन भनेर बाइबलले भन्छ। अनि आज मण्डली चाहिँ यी एउटा स्पिरिचुअल एउटा वर्ल्डभित्र एउटा आत्मिक क्षेत्रमा, यो क्षेत्रमा मण्डलीलाई आक्रमण गरिराखेका छन्। अनि हामी जिजेबेलको आत्मा, जुन जिजेबेलको आत्माले मण्डलीलाई अशान्ति ल्याउँछन्, मण्डलीलाई फुटाउने कुरा ल्याउँछन्, मण्डलीमा व्यभिचार गर्ने कुरा ल्याउँछन्, स्वास्नी लोग्ने बिचको फाटो ल्याउँछन्, परिवारभित्रको फाटो ल्याउँछन्, यस्ता कुराहरू चाहिँ जिजेबेल जो थियाटाइरामा चाहिँ यस्तै कुराहरू भइराखेका थिए। राम्रो छ मण्डली हेर्दाखेरि, तर स्पिरिचुअल क्षेत्रमा मण्डली गर्दै गएका छन्। आउनुहोस्, हामी यति बेला चाहिँ यो विषय लिएर हामी प्रार्थना गर्नेछौँ कि हामी एउटा लडाइँमा छौँ, हामी शत्रुसँगको लडाइँमा छ। हाम्रो लडाइँ चाहिँ हात हतियार रगत र मासुसँगको लडाइँ छैन, तर अदृश्य शक्तिसँग एउटा लडाइँ छ। तपाईँले आफ्नो परिवारलाई निहाल्नुहोस्, यदि परिवारमा यस्तो कुराहरू छ भने यो चाहिँ एउटा शत्रुको षड्यन्त्र तपाईँको परिवारमा लागू छ। अनि यस प्रकारको कुराहरूलाई हामी यति बेला प्रार्थना गरौँ कि यो खालको स्पिरिट मण्डलीबाट, परिवारबाट, चर्चहरूबाट यो खालको आत्मा, शत्रुको योजना, षड्यन्त्र चाहिँ हाम्रो मण्डलीबाट हट्नुपर्छ। अनि प्रभुले आज वचनबाट थियाटाइराको मण्डलीलाई जसरी चुनौती र परमेश्वरले चेतावनी दिनुहुन्छ, त्यसरी नै परमेश्वरले हामीलाई पनि चुनौती चेतावनी दिँदै हुनुहुन्छ। हाम्रो जीवनमा, हाम्रो मण्डलीमा यदि व्यभिचारको कुराहरू छ, हाम्रो परिवारमा यदि यस प्रकारको कुराहरू छ भने यो जिजेबेलबाट आएको एउटा रणनीति हो। त्यसलाई हामी बुझौँ र त्यसलाई हामी रेजिस्ट गरौँ, थाहा गरौँ। परमेश्वरको वचनले यसरी भनेको छ, आखिरीमा परमेश्वरको अधीनमा बस्छ र शैतानको विरोध गर अनि शैतान भाग्नेछ। आउनुहोस्, हामी यति बेला एउटा स्पिरिचुअल वारफेयरको छोटो हामी 2 मिनट प्रार्थना हामी गर्नेछौँ। सबैजना हामी यति बेला मुख खोलेर प्रार्थना गर्नेछौँ। र म यति बेला प्रेयर टावरको यदि टिमहरू यहाँ हुनुहुन्छ भने म टिम एक दुईजना भए पनि तपाईँ अगाडि आउनुहोस्। अनि हामी हात उचालिकन मण्डलीमा भएको यस प्रकारको एउटा स्पिरिट जो चाहिँ एउटा शैतानको जुन चाहिँ षड्यन्त्र हुन्छ, हामी त्यस कुरालाई हामी यति बेला तोड्ने, त्यस कुरालाई हामी बाँड्ने, त्यस कुरालाई हामी विरोध गर्ने हामी यति बेला प्रार्थना गर्नेछौँ। आउनुहोस्, म यदि प्रेयर टावरको आमाहरू कोही हुनुहुन्छ भने चार पाँचजना यदि कोही हुनुहुन्छ भने अगाडि आउनुहोस्, हामी अगुवाहरू खडा हुनेछौँ। अनि हामी मण्डलीको लागि, हाम्रो एचएफसी चर्च मङ्गनको लागि, आज यहाँ भेला भएको मण्डलीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले आजको दिनमा मण्डलीलाई यो अन्धकारको कुराबाट छुटकारा दिनुहुनेछ। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्छौँ। हामी प्रेयर टावरको आमाहरू आउँदै हुनुहुन्छ र हामी यति बेला केही क्षण हामी प्रार्थना 2 मिनट हामी गर्नेछौँ। मण्डलीको सुरक्षाको लागि, दुष्टको योजना रणनीतिबाट मण्डलीलाई सुरक्षाको लागि हामी यति बेला प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया।
ओ ग्रेसियस हेभनली फादर, हामी तपाईँको अगाडि आउँदैछौँ, तपाईँको चरणमा हामी आउँदैछौँ। हालेलुया। परमेश्वर पवित्र आत्मा, हामी बिन्ती गर्दछौँ। आज हामी थियाटाइराको चर्चबाट हामीले यो कुरा सिक्दैछौँ, यो कुराहरू सुन्दैछौँ प्रभुजी। परमप्रभु परमेश्वर पवित्र आत्मा, आज साँच्चै नै दुष्टले ल्याएको षड्यन्त्रहरू, शैतानले ल्याएको नराम्रो षड्यन्त्रहरूलाई हामी यति बेला येशू नासरतको नाउँमा त्यो अन्धकारको कुरालाई हामी यति बेला खारेज गर्दछौँ। शैतान र दुष्टको योजनाहरू, मण्डलीमा ल्याउने व्यभिचारका कुराहरू, मण्डलीमा ल्याउने अशुद्धि कुराहरू, मण्डलीमा ल्याउने नराम्रो कुराहरू, नेगेटिभ कुराहरू, मण्डलीमा ल्याउने घमण्डको स्पिरिटहरू, मण्डलीमा ल्याउने झैँ झगडाको स्पिरिटहरू, मण्डलीमा ल्याउने विभिन्न यस्ता नराम्रो कुराहरूलाई हामी यति बेला येशू नासरतको नाउँमा यति बेला त्यो अन्धकारको कुरालाई हामी हटाउँदैछौँ। येशू नासरतको नाउँमा त्यो दुष्टको शक्ति योजनालाई हामी यति बेला नष्ट गर्दैछौँ। येशूको नाउँमा, येशूको शक्तिशाली नाउँमा त्यो अन्धकारका कुरालाई हामी हटाउँदैछौँ। ओ रिमामा सेखेरेमामा, ओ लर्ड जिजस, तपाईँ प्रभुको शक्तिमा, तपाईँको सामर्थ्यमा अन्धकारको षड्यन्त्रहरू, त्यो दुष्टको स्ट्रङ होल्ड्सहरू, दुष्टको स्ट्राटेजीहरूलाई हामी येशू नासरतको नाउँमा यो कुरालाई हामी खारेज गर्दैछौँ, नष्ट गर्दैछौँ, रद्द गर्दैछौँ यति बेला। ओ परमप्रभु परमेश्वर बाबु, यो अन्धकारको पर्दाहरू, अन्धकारको गुम्टोहरू येशू नासरतको नाउँमा त्यो गुम्टोहरूलाई हामी खोल्छौँ। येशूको नाउँमा त्यो अन्धकारको कुरालाई हामी खोल्छौँ। यति बेला परमप्रभु परमेश्वर बाबु, मण्डलीको आत्मिक कान हामी खोल्छौँ, मण्डलीको आत्मिक हृदयहरू हामी खोल्छौँ, मण्डलीको आत्मिक आँखाहरू हामी यति बेला खोली माग्छौँ। ओ परमप्रभु परमेश्वर, शत्रुको षड्यन्त्रलाई देख्न सकौँ, शत्रुको षड्यन्त्र बुझ्न सकौँ। येशू नासरतको नाउँमा व्यभिचार गर्ने कुराहरू, हस्बेन्ड वाइफमा मिसअन्डरस्ट्यान्डिङ कुराहरू, यो सबै कुरालाई हामी येशू मसीहको नाउँमा हामी यो कुरालाई हामी नष्ट गर्दछौँ, खारेज गर्दछौँ यति बेला। परमप्रभु परमेश्वर, तपाईँको नाउँको जय होस्, तपाईँको किङडम आएको होस्, तपाईँको राज्य आएको होस्, अनि तपाईँको राज्य साँच्चै नै परमेश्वर बाबु यहाँ एकदमै एउटा सक्रियताको साथमा बढेर जान सकौँ। हालेलुया। मेरो मालिक, मेरो प्रभु, म प्रार्थना गर्दछौँ। हामी मण्डली यदि यो क्षेत्रमा हामी चुकेका छौँ, यो दुष्टको षड्यन्त्रमा युक्तिमा हामी परेका छौँ भने हामी मण्डलीलाई क्षमा गर्नुहोस् यति बेला। परमप्रभु परमेश्वर, मण्डलीलाई क्षमा गर्नुहोस्, हामी एक एकलाई क्षमा गर्नुहोस्, हाम्रो जीवनमा भएको नराम्रो कुरालाई क्षमा गर्नुहोस् लर्ड, नेगेटिभ कुरालाई क्षमा गर्नुहोस्, अशुद्धि कुरालाई क्षमा गर्नुहोस् प्रभु। ओ परमप्रभु परमेश्वर पवित्र आत्मा, तपाईँ परमेश्वरको चरणमा हामी यही प्रार्थना गर्दछौँ। यति बेला मण्डली सबैमाथि तपाईँले आफ्नो फेभर राखिदिनुहोस्, तपाईँले आफ्नो अनुग्रह राखिदिनुहोस् भनिकन प्रभु हामी यति बेला प्रार्थना र बिन्ती गर्दछौँ प्रभु। धन्यवाद मेरो महान परमेश्वर पवित्र आत्मा, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। Thank you Heavenly Father, thank you Heavenly Father God. प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। सारो महिमा हामी प्रभु तपाईँलाई चढाउँछौँ। हाम्रो मण्डली, साना ठुला परिवार जति पनि जनहरू छ, आजको दिनमा हामी चर्च भवनमा जतिजना पनि आएका छन्, परमप्रभु परमेश्वर बाबु, हामी यति बेला तपाईँ येशूको रगतको सुरक्षा हामी एक एकमाथि माग्छौँ। परमप्रभु परमेश्वर बाबु, हामीलाई त्यो आत्मिक प्रकाश, तपाईँ परमेश्वरको एउटा स्पिरिट जुन चाहिँ वर्ल्डमा आत्मिक त्यो संसारमा केही कुरा भइराखेको देख्नका लागि हामीलाई त्यो रेभलेसन दिनुहोस्, हामीलाई त्यो प्रकाश दिनुहोस्। अनि परमप्रभु परमेश्वर पवित्र आत्मा, तपाईँ प्रभुमा साँच्चै नै हामीहरू त्यो अन्धकारको षड्यन्त्रदेखि हामीहरू बस्न सकौँ, उम्कन सकौँ, हामी त्यसलाई बुझेर त्यसलाई हामी रजिस्ट गर्न सकौँ, त्यसलाई हामी विरोध गर्न सकौँ, ताकि परमेश्वर बाबु मण्डली तपाईँले चाहनुभएको मण्डली, पवित्र मण्डली, निर्दोष निष्कलङ्क मण्डली, आत्मामा सुन्दर सजिएको मण्डली, तपाईँले चाहनुभएको मण्डली त्यस्तै हुनका लागि हामी एक एकलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद तपाईँ प्रभुलाई आजको दिन थियाटाइराको चर्चलाई तपाईँले देखाउँदै हामी मगन मण्डलीलाई पनि केही शिक्षा दिँदै हुनुहुन्छ। तपाईँ परमेश्वरले मगन मण्डलीलाई पनि केही चुनौती र चेतावनी दिँदै हुनुहुन्छ। हामीहरू पश्चाताप गर्नुपर्ने समय आएको छ प्रभु। मण्डली हामी एक एक तपाईँ ख्रिस्ट येशूको अघि आएर नम्र साथमा, नम्रताको साथ पश्चातापको जीवन जिउन बिताउन तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामी कहाँ चुक्यौँ, कुन क्षेत्रमा चुक्यौँ प्रभु, तपाईँले त्यस कुरालाई बुझ्नका लागि हामीलाई रेभलेसन दिनुहोस्। अनि परमप्रभु परमेश्वर, हामी साँच्चै नै तपाईँमा ठिक बनिन सकौँ, पवित्र बनिन सकौँ, मनपर्दो जीवन जिउन सकौँ, हामी यही प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद। सारो महिमा हामी तपाईँ प्रभुलाई चढाउँदै रहेको जीवन र समय हामी तपाईँका हातमा अर्पण गर्छौँ येशूको नाममा।